दर्शकवृन्द नमस्कार। समाजमा रहेको विकृति, विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाको निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहल कदमीको निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौं हामी मिसन न्यूजमा। सुरु गरौँ आजको श्रृङ्खलाको मुख्य मुख्य विषयबाट। स्वास्थ्य लाभको आश गर्दै अस्पतालको बास, दुर्गन्धयुक्त सरकारी अस्पताल फेर्नै गाह्रो श्वास। इच्छा शक्ति मात्र भए हुन्छ धेरै समस्या गायब, सरकारी तलब खाएर कहाँ जान्छन् डाक्टर साहेब। स्वास्थ्य नै हो मानव जीवनको सम्पत्ति, अस्पतालको लापरवाही यो त भयो अति। गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल, अभाव र विकृतिको पर्यायवाची, कहिले सुध्रिन्छ यो हाल? दर्शकवृन्द, हामी स्वास्थ्य लाभको आशामा अस्पताल जाने गर्छौँ। अस्पताल अति संवेदनशील स्थान पनि हो, किनकि अस्पतालले धेरैलाई नयाँ जीवन दिन्छ। नेपालमा सरकारी र निजी तवरबाट सञ्चालित अस्पताल सेवा दिने नाममा खडा जे जस्ता नाम वा सिद्धान्तलाई सिरोपर गरेर सञ्चालित भए तापनि हरेक अस्पतालको एउटै ध्येय रहनुपर्छ, मुलुकको कानुनलाई आधार मानेर नागरिकलाई गुणस्तरीय सेवा दिनु। तर हिजो आज धेरै बहस चल्न थालेको छ। हाम्रा सरकारी र निजी अस्पतालका सेवाप्रति गुनासाहरू बढ्न थालेको छ। अस्पतालको व्यवस्थापकीय पाटोप्रति पनि निकै चासो र बहस हुन थालेको छ। बिरामीलाई नयाँ जीवन दिने डाक्टरहरूको लापरवाहीको कारण बिरामीले अकालमा ज्यान गुमाउनुपर्छ। व्यवस्थापनको गैरजिम्मेवारपन र ढिलासुस्तीको कारण भएका सामानहरूको उचित प्रयोग हुँदैन। 26 जना विशेषज्ञ चिकित्सकको दरबन्दी रहेको यस अस्पतालमा अहिले 2 जना मात्र विशेषज्ञ चिकित्सक कार्यरत रहेको सप्तरीको गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल सिकारु र अहेब डाक्टरको भरमा छोडिन्छ भने यो भन्दा लापरवाही के हुन्छ? अस्पतालभित्रै धामी झाँक्री बोलाएर उपचार गराउने हो भने सरकारी तलब खाएर रमिते मात्रै बन्ने डाक्टर जनतालाई किन चाहियो? स्वास्थ्य लाभको आश गर्दै अस्पतालको बास, दुर्गन्धयुक्त सरकारी अस्पताल फेर्नै गाह्रो श्वास।
यो दृश्य हेर्नुहोस् त, दृश्य हेर्दा नै पेट उमठिने फोहर। यो दृश्यले प्रश्न पार्छ कि अस्पतालका बिरामीको हालत के होला भनेर। अनि यो अस्पताल हो कि फोहर थुपार्ने ठाउँ? प्रश्नहरू निरन्तर उब्जिन्छन्। किन यसो भइरहन्छ हाम्रो देशमा? राजनीति गर्नेहरूबाटै कूटनीतिक सम्बन्ध बिग्रन्छ, स्कुलमा शिक्षकले बदमासी गर्छ, मोटर हाँक्नेहरू असावधानीपूर्वक हाँकिरहन्छन्। अनि हेर्नुहोस् त, बिरामी भएर अतिशय भएपछि मात्रै अस्पताल पुग्ने प्रवृत्ति बोकेका जनताहरू भएको ठाउँमा रहेको अस्पतालहरू यस्ता छन्। बिरामीहरू स्वयं प्रश्न गर्छन्, होइन यो रोग निको पार्ने ठाउँ हो कि रोगको घर? यो अस्पताल सप्तरी सदरमुकाम राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल हो। यो अस्पताल फोहोर मात्रै छैन, फोहोर दृश्य त देखाउन मिल्ने दृश्यहरू हुन्। यसको लुकाइएका अझ प्रष्ट भन्दा छोप्न खोजिएका दृश्यहरू झनै लाजमर्दा छन्। गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालका प्रमुख समस्याका फेहरिस्त यस्तो छ। समस्या नम्बर 1, फोहोर र व्यवस्थापनको चरम अभाव। समस्या नम्बर 2, दरबन्दी अनुसारको चिकित्सक नहुनु। समस्या नम्बर 3, अस्पतालका चिकित्सक निजी क्लिनिकमा व्यस्त हुनु। समस्या नम्बर 4, नियमित सरसफाई नहुनु।
दृश्य अदृश्य समस्याको चाङले ग्रसित छ गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल। 26 जना विशेषज्ञ चिकित्सकको दरबन्दी रहेको यस अस्पतालमा हाल 2 जना मात्र विशेषज्ञ चिकित्सक कार्यरत छन्। भौतिक पूर्वाधारको अभाव त एउटा कुरा हो, किनकि यो समस्या गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालको मात्रै होइन, देशैभरको रोग हो। स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि स्थानीय स्तरका समस्याहरूको समाधानको लागि जनप्रतिनिधिले पहल कदमी लेलान्, त्यो एउटा पाटो छ। तर यहाँ त माल पाएर चाल नपाउने उखान चरितार्थ भएको छ। भएका पूर्वाधारको उचित प्रयोग गर्न अस्पताल व्यवस्थापन र प्रशासन असक्षम भएको छ। दक्ष जनशक्तिको अभावको कारण यो अस्पतालले सेवा सुविधा पर्याप्त दिन सकेको छैन। गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा विशेषतः सप्तरी, सिराहा, उदयपुर र सीमावर्ती भारतीय जिल्लाका बिरामीहरू आउने गरेका छन्। यस अञ्चल अस्पतालमा बिरामीले जटिल किसिमका उपचार त परै जाओस्, बिरामीले प्राथमिक उपचार समेत मुस्किलले पाउने गरेका छन्। अझ सिरिङ्ग हुने कुरा त के छ भने 21औं शताब्दीको सङ्घारमा पनि पुरातन सोच अस्पतालसम्मै हाबी हुन्छ। अस्पतालको बेडमा देउता बसालिन्छ अनि पाप कराएको निष्कर्ष निकालुन्जेल बिरामीले देहलीला प्राप्त गर्छन्। तर आजसम्म पनि हेर्नुहोस् त, अस्पतालभित्रको यो दृश्यले हामी, हाम्रो सोच र हाम्रो समाज कतातिर जाँदैछ भनेर पुष्टि गरेको छ। यो दृश्य मात्रै होइन, यस अस्पतालका अरू धेरै गोप्य दृश्य हामीले फेला पारेका छौँ। तपाईलाई विश्वास नलाग्न सक्छ कि गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालको इमर्जेन्सी वार्डमा सिकारु स्वास्थ्यकर्मी र अहेब मात्रै भेटिन्छन्। विज्ञानले प्रमाणित गरिदिइसकेको छ कि बिरामीको आधा आधी रोग त डाक्टरको राम्रो हेरचाह र मायाले समेत निको हुन्छ। अब अनुमान गर्न सकिन्छ भर्खरैका सिकारुहरूले के बिरामीको मनोविज्ञान बुझ्न सक्लान्? अनि ससाना गल्तीले ज्यानै जान सक्ने वार्डमा जिम्मेवारी पाएका डाक्टरहरू भेटिनु पर्ने होइन। आकस्मिक कक्ष नै कच्चा ढङ्गले सञ्चालन गरेपछि बिरामीले अरू के अपेक्षा गर्ने? परिणामस्वरूप रोगले शिकार भएकाहरू अस्पतालको रवैयाबाट पनि त्राहिमाम छन्।
आयो 8 बजेदेखि अहिले भर्खर प्रेसर चेक गरेर मात्र गएको छ। र अरू के अरू अस्पतालको बारेमा के भन्छु म, यहाँ मान्छेलाई राम्रो मान्छे आए पनि यहाँ बिरामी हुन्छ।
यो अस्पतालको विषयमा के भन्नुहुन्छ?
अहिले मात्र यो अलिकति सरसफाइ गरेको छैन, दिन रातभरि यति फोहर थियो कि यहाँ भुइँमा बस्नै कठिनाइ भएको थियो। गनाएर पनि त्यतिकै, फोहर पनि त्यतिकै, बेड पनि त्यतिकै छ। माथि अब बेडै छैन रे, यो छैन रे, त्यो छैन रे भन्छ, के गर्नु?
इन्स्टिट्युटबाट यहाँ ट्रेनिङ गर्न आउनु भएको छ।
Jagdamba medical institute.
यहाँको अवस्था, यो हस्पिटलको अवस्था हेरेर के लाग्छ, कस्तो छ? राम्रो छ कि अझै केही सुधार गर्नुपर्ने छ?
ठिक छ, ठिक छ, अझ सुधार पनि गर्नुपर्छ।
अनि यहाँ चाहिँ डक्टरहरू हुनुहुन्न, तपाईँहरू नै सबै गर्दै हुनुहुन्छ अघिदेखि हेरेर?
9 बजे र 6 बजे मात्र।
अस्पताल त्यस्तो स्थान हो जहाँ 24 घण्टा आकस्मिक कक्षमा चिकित्सक हुनुपर्छ र बिरामीको सेवामा तल्लीन हुनुपर्छ। तर लाजै मर्दो यो छ कि आकस्मिक कक्ष अहेबको भरमा चलेको छ। गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालको इमर्जेन्सी वार्डमा सिकारु स्वास्थ्यकर्मी र अहेब मात्रै भेटिन्छन्। बिहान र बेलुका मुख देखाउन मात्रै झुल्किन्छन् चिकित्सक, त्यसपछि आफ्नै क्लिनिकमा व्यस्त। हिजो आज चिकित्सकको चरम लापरवाहीले बिरामीको ज्यान गएको घटना प्रशस्तै प्रकाशन प्रसारण हुन्छ। त्यसैले काठमाडौँका नाम चलेका अस्पतालमा समेत यस्ता घटना दोहोरिरहन्छन् भने आकस्मिक कक्ष अहेब र स्टाफ नर्स अध्ययन गरिरहेका विद्यार्थीहरूकै भरमा सञ्चालन हुने गरेको गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालको लापरवाही कतिसम्मको हो, सहजै अनुमान गर्न सकिन्छ। यो दृश्य हेर्नुहोस् त।
बिरामीहरू अस्पतालमै आतंकित छन्। बिहान र बेलुका राउन्डमा झुल्किने बाहेक डाक्टरको उपस्थिति शून्य प्राय छ। कतिसम्म मनोमानी र लापरवाही छ भने बिरामीलाई लगाइएको स्लाइन सकेर रगत तानिरहँदा समेत हेर्ने फुर्सद कसैलाई हुँदैन। बाध्यताका कारण यहाँ आउने बिरामीका कुरुवाहरूले अञ्चल अस्पतालको फोहोरका कारण स्वस्थ मानिस पनि बिरामी भएर जाने अवस्था रहेको बताउँछन्।
आँय?
नहि होइवला भेल जाइ छै इसका।
विराटनगर जाइला कहलक?
जी।
कोन डॉक्टर साहब कहलक विराटनगर जाइला?
मुरलीधर।
हाँ, अस्पताल में देखेलिए?
मुरलीधर। नहि, प्राइवेट।
प्राइवेट में देखेलिए? ई अस्पताल में किया नहीं देखेलिए अपने सब?
अस्पतालमे जाम रहै छै, ओहि दुआरे नहि।
अस्पतालको भौतिक पूर्वाधारको अवस्था नि निकै कमसल छ। एक्सरे, ड्रेसिङ कक्ष लगायतका स्थानमा पानी पर्दा छत चुइने गरिएकाले उक्त कोठाहरूमा पानी जम्ने गरेको छ। यस्तै अस्पतालको शौचालय फोहोरका कारण प्रयोग गर्न सक्ने अवस्था छैन। गत वर्ष नेपाल सद्भावना पार्टी गजेन्द्रवादीका अध्यक्ष विकास कुमार तिवारीले अञ्चल अस्पताल सुधारको माग राख्दै अनसन बसेपछि तत्कालीन स्वास्थ्य मन्त्री गगन थापा गएर अस्पताल सुधारको प्रतिबद्धता गर्दै अनसन तोडाएका थिए। तिवारीको अनसनपछि स्वास्थ्य मन्त्रालयले 2 करोड 24 लाख रुपियाँ बराबरको उपकरण पठाए पनि दक्ष जनशक्तिको अभावमा ती उपकरणहरू अस्पतालको गोदाममा राखिएको छ। गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल राजविराजमा मेडिकल सुपरिन्टेन्डेन्टको अवस्था पनि सरकार फेरिने नेपाली प्रवृत्ति जस्तै छ। 10 वर्ष यता यो अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट आएका छैनन्। निमित्तकै भरमा अस्पताल वर्षौं वर्षदेखि चलिरहेको छ। त्यो पनि 8-9 महिना भन्दा बढी समय एउटा मेडिकल सुपरिन्टेन्डेन्ट रहँदैन। बिरामीलाई निको बनाएर पठाउने अस्पताल आफै बिरामीको स्वरूपमा भएपछि यस क्षेत्रका बिरामीलाई धरान, विराटनगर लगायत भारतका विभिन्न अस्पतालमा गएर उपचार गर्नुपर्ने व्यवस्था रहेको छ, जसले गर्दा आर्थिक रूपले विपन्न रहेकाहरूलाई चर्को आर्थिक मार पर्ने गरेको छ। तर सरकारी स्तरबाट न त अस्पतालको अवस्था सुधारको प्रयत्न भएको छ, न त भएका पूर्वाधार र जनशक्तिलाई समुचित प्रयोग नै। सरकारी स्तरबाट यहाँ समय समयमा विशेषज्ञ चिकित्सक पठाउने प्रयत्न भए पनि लामो समयदेखि यहाँ रहेका केही चिकित्सकहरूले आफ्नो सिन्डिकेट जस्तै बनाएकाले नयाँ डाक्टर यहाँ आउन सकेका छैनन्। लामो समयदेखि गजेन्द्र नारायण सिंह अस्पतालमा काम गर्नेहरू आफू अस्पतालमा समय नदिने र आउने डाक्टरलाई पनि विभिन्न दबाब र त्रास देखाएर आउन नदिने प्रवृत्ति हाबी छ। ती डाक्टरको सरुवा हुँदा समेत मन्त्रालयमा मोटो रकम दिएर सरुवा थमौती गराउने गरेका छन्, जसले गर्दा स्थानीय बासिन्दा समेत रहेका केही डाक्टरको सिन्डिकेट नै कायम भएको छ र यसको सिधा प्रभाव आम नागरिकमा परेको छ। यसको समाधान कसले र कहिले गर्ने जनता जवाब खोजिरहेका छन्।
राजनीतिक कर्म चाहिँ यतिको बढेको छ कि यहाँका राजनीतिक कर्मीदेखि लिएर सम्बन्धित निकायसम्म एक शब्द यस अस्पतालको विषयमा बोल्न चाहिँ भ्याएका छैनन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा नवीन चौधरीका साथमा दिवाकर शाह, सप्तरी।
स्वास्थ्य लाभको आश गर्दै अस्पतालको बास, दुर्गन्धयुक्त सरकारी अस्पताल फेर्नै गाह्रो श्वास। दर्शकवृन्द, झट्ट हेर्दा सामान्य लाग्ने कतिपय विषयले कालान्तरमा ठुलै असर पारिरहेको हुन्छ। हो, सप्तरीको गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालको लापरवाही यतिमा मात्र सीमित छैन। बेला बखतमा समाचार आउँछ, सर्पदंशका बिरामी बढे तर औषधि अभाव भयो भनेर। अस्पतालमा सरकारले आवश्यक विभिन्न प्रविधियुक्त उपकरणहरू पठाएको छ, तर त्यहाँको व्यवस्थापकीय पाटो र पक्ष ज्यादै अस्तव्यस्त छ। अस्पतालभित्रै धामी झाँक्री आएर काम्ने दिएर रमिते बन्ने डाक्टरलाई किन दिए यस्तो काम गर्ने अनुमति? अनि भएका उपकरणहरूको प्रयोग गर्नबाट व्यवस्थापन चुकिरहेको छ।
कहिलेकाहीँ व्यवस्थापन गर्दा गर्दै पनि केही कुरा कमी वा अभाव हुन्छ, तर व्यवस्थापनले यो कुरा बिर्सनु हुँदैन कि यो अस्पताल हो। अति संवेदनशील भएको कारणले अस्पतालमा बहानाबाजी चल्दैन। अस्पतालको निरन्तरको कमजोरीका कारण यस अस्पतालप्रति शङ्का गर्ने आधारहरू पनि उत्तिकै छन्। इच्छा शक्ति मात्र भए हुन्छ धेरै समस्या गायब। सरकारी तलब खाएर कहाँ जान्छन् डाक्टर साहेब?
अस्पताल नै हो धेरैको जीवनदाता, तर त्यही अस्पताल कहिलेकाहीँ कसैको पीडा थपिदिने थलो बन्यो भन्दा जो कोहीलाई चिन्ता र चासो हुनु स्वाभाविक हो। सप्तरीको राजविराजमा रहेको गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल एउटा मात्रै समस्याले ग्रसित भएको छैन। यति बेला उपचारका लागि दैनिक विभिन्न रोगका बिरामीको संख्या एकातिर बढ्दै गएको छ भने अर्कोतिर चिकित्सकको अभावले अस्पतालमा उपचारको समस्या बढ्दै गएको छ। सरकारले निशुल्क गरेको औषधिको अभावका कारण बिरामीले बाहिर उपचारका लागि जानुपर्ने अवस्था होस् वा अन्य विभिन्न व्यवस्थापकीय कारण यो अस्पताल चर्चामा आइरहन्छ। यति बेला बिरामीहरू गुनासो गरिरहेका छन्। औषधिको अभावले ग्रसित छ यो अस्पताल। अझ बढ्दो गर्मी र बाढीको कारण रुगाखोकी, ज्वरो, पखाला, टाइफाइड, हातखुट्टा दुख्ने जस्ता बिरामी दिनहुँ अस्पतालमा उपचारका लागि आउने गरेका छन्। तर दरबन्दी अनुसार चिकित्सक र स्वास्थ्यकर्मीको अस्पतालमा उपस्थिति नहुँदा बिरामी उपचार पाउन नसकेर अन्य स्थानमा जाने गरेका छन्। सरकारले हालै पठाएको करोडौं मूल्यका उपकरणहरू सगरमाथा अञ्चल अस्पतालमा विशेषज्ञको अभावमा थन्किएर बसेको छ।
यो जुन मेसिन छ यसको कति पर्छ यो एक्सरे मेसिनको?
त्यो त एक्चुअल हेर्नुपर्छ डकुमेन्ट।
त्यही पनि मोटामोटी कति पर्छ?
12,39,000, 12,39,000।
12 लाख। अनि अहिलेसम्म प्रयोगमा आएको छैन यो।
यो अहिले जडान भइरहेछ, प्रयोगमा ल्याउन हाम्रो सिआर जडान हुन्छ। सिआर अब हाम्रो इन्जिनियर आएको छैन, इन्जिनियर आएपछि यो जडान हुन्छ। यो एक हप्ताभित्र, विदिन एक हप्ताभित्रमा यो सञ्चालनमा आउँछ।
यो आएको कति दिन भयो?
धेरै भएको छैन, यो आएको लगभग असारको लास्टमा।
स्थापना कालदेखि नै यो अस्पताल अभावको कारण चर्चामा आइरह्यो। कहिले औषधि अभाव त कहिले मेसिन अभाव। सोही अनुरूप अहिले इमर्जेन्सी वार्ड अहेव र सिकारु डाक्टरले चलाएका छन्। 26 जना विशेषज्ञ चिकित्सकको दरबन्दी रहेको यस अस्पतालमा हाल 2 जना मात्र विशेषज्ञ चिकित्सक कार्यरत छन्। 6 मेडिकल अधिकृतको दरबन्दी मध्ये 2 जनाले काम गरिरहेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर दयाशङ्कर लाल कर्णले जानकारी दिए। अर्थोपेडिक र जनरल सर्जनको दरबन्दी समेत यहाँ पूर्ण रूपमा खाली नै रहेको बताइएको छ। कहिलेकाहीँ सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा रेबिस सुईको अभाव भएको समाचार पनि आउँछ। एकमात्र सरकारी अस्पतालमा सहुलियत दरमा पाइने रेबिज सुई समेत अभाव हुने यस अस्पतालको व्यवस्थापकीय पाटो निकै फितलो भएको छ। त्यसो त राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालको अवस्था सुधार गर्नुपर्ने मागसहित मधेसी मोर्चा सप्तरीका नेताहरू 2073 मन्सिर ताका अस्पताल परिसरमै आमरण अनसन समेत बसेका थिए। अस्पतालमा देखिएका समस्या समाधान गर्नुपर्ने मागसहित 3 महिनादेखि जारी आन्दोलनलाई अस्पताल प्रशासनले बेवास्ता गरेपछि बाध्य भएर आमरण अनसन थालेको नेताहरूले प्रतिक्रिया दिएका थिए। विभिन्न आश्वासनपछि नेताहरूको आमरण अनसन रोकिएको थियो, तर पनि अस्पतालले आफ्नो मुहार फेर्न सकेको छैन। अव्यवस्था, असुविधा, अभाव र फोहोरको केन्द्रको रूपमा नै छ यो अस्पताल। केही समयदेखि बढेको अत्यधिक गर्मीका कारण गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल राजविराजमा बिरामीको संख्या 3 गुणाले वृद्धि भएको छ। तर न डाक्टर भेटिन्छन्, न उपकरण, न त गुणस्तरीय सेवा। बिरामीको चाप बढेपछि अस्पतालमा शैय्याको अभाव भएको छ। अस्पताल प्रशासन भन्छ, बिरामीको शैय्या अभावका कारण एउटै शैय्यामा 2 जना बिरामीहरूलाई राखेर उपचार गराइरहेका छौँ। तर मुख्य कुरा के छ भने भएका सुविधालाई व्यवस्थापन गर्न अस्पताल चुकेको छ। स्वास्थ्य लाभको आशमा अस्पताल जाने बिरामीलाई निको पार्नुको सट्टा झन्नै रोग र पीडा थपिदिने अधिकार पनि कसैलाई छैन। त्यसैले यस अस्पतालसँग सम्बन्धित सबै पक्ष जिम्मेवार बन्नै पर्छ।
इच्छा शक्ति मात्र भए हुन्छ धेरै समस्या गायब। सरकारी तलब खाएर कहाँ जान्छन् डाक्टर साहेब? हो, सप्तरीको गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालको यो अवस्थाले सबैलाई उदेक लाग्न सक्छ, तर यो चरम लापरवाहीको एउटा उदाहरण हो, किनकि हिजो आज अस्पतालको लापरवाहीको कारण धेरै नागरिकले ज्यान गुमाउनु परेको छ। स्वयम्भू स्थित Manmohan medical college and teaching अस्पतालमा पत्थरीको उपचार गर्दा मृगौला गायब भएको घटना होस् या काठमाडौँको सिनामङ्गल स्थित केएमसी अस्पतालमा उपचाररत बालिकाको मृत्यु भएको विषय, यी यस्ता विषयले अहिले अस्पतालहरूप्रति विभिन्न शङ्का उपशङ्का उब्जिएको छ नागरिकहरूमा। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आजको कार्यक्रममा हामीले सप्तरीको गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालको इमर्जेन्सी वार्ड सिकारु डाक्टर र अहेबको भरमा चलेको तथा 26 जना विशेषज्ञ चिकित्सकको दरबन्दी रहेको यस अस्पतालमा हाल 2 जना मात्र विशेषज्ञ चिकित्सक कार्यरत रहेको विषय र त्यसले सिर्जना गरेको शङ्का, उपशङ्का र गुनासोहरूको विषयमा केन्द्रित भएका छौँ। फोहर र व्यवस्थापनको चरम अभावदेखि दरबन्दी अनुसारको चिकित्सक नहुनु, अस्पतालका चिकित्सक निजी क्लिनिकतिर व्यस्त हुनु, नियमित सरसफाई नहुनु तथा प्रशासनको चरम लापरवाही र गैरजिम्मेवार पूर्ण व्यवस्थापनले गर्दा नागरिकहरूमा बिरामी परेर अस्पताल गएर सन्चो भएर फर्कुला भन्ने भन्दा पनि ज्यानै जोखिममा पारेर उपचार गर्नुपर्ने बाध्यता छ। कहिले औषधिको अभाव त कहिले चिकित्सकको, यस्तो अभाव र विकृति भोगिरहेका जनताहरू कहिलेकाहीँ सर्पको टोकाइबाट घाइते भई उपचारको लागि अस्पताल पुग्दा औषधि छैन भन्ने जवाफ दिएर फर्काउँछन् प्रशासनका व्यक्तिहरू। अनि कहिले अस्पतालमै धामी झाँक्रीसँग झारफुक गरिन्छ। अस्पतालभित्रै झाँक्री बोलाएर बिरामीले उपचार गराउँदा रमिते बन्ने स्वास्थ्य कर्मीहरूसँग अरू के अपेक्षा गर्नु? एक रिपोर्ट। स्वास्थ्य नै हो मानव जीवनको सम्पत्ति, अस्पतालको लापरवाही यो त भयो अति।
हो, अत्याधिक गर्मीका कारण तराईका विभिन्न जिल्लाहरूमा सर्पदंशको घटना ह्वात्तै बढ्छ। समस्या आएपछि हार गुहार गर्ने भन्दा पनि त्यसको पूर्व तयारी गर्नु बुद्धिमत्तापूर्ण हुन्छ। तर गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा सर्पदंशको उपचारका लागि बेला बखतमा औषधि अभाव हुन्छ। यति बेला जिल्ला स्थित स्वास्थ्य चौकी तथा विभिन्न प्राइभेट क्लिनिकहरूमा समेत सर्पदंशका बिरामीको चाप बढेको छ। एक महिनाको अवधिमा सर्पको टोकाइबाट घाइते भई उपचारका लागि अस्पताल आउने बिरामीको संख्या 150 नागेको छ। दैनिक 5 देखि 7 जनासम्म सर्पदंशको टोकाइबाट पीडित भई आउने गरेका छन्। यति बेला चाहिँ स्न्याक नामक औषधि पर्याप्त मात्रामा स्टक गरिएको गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल आकस्मिक कक्षले जनाएको छ। तर यस अस्पतालभित्र हुने विभिन्न गतिविधिले जो कोहीलाई पनि अचम्मित पार्न सक्छ। त्यो हो अस्पतालभित्रकै झारफुक। सर्पदंशका बिरामीको धामी झाँक्रीद्वारा उपचार गराइएको छ। अन्धविश्वासको पराकाष्ठ यतिसम्म कि अस्पतालभित्रै घाइतेको आफन्तले धामी झाँक्री बोलाउँछन् र उसलाई देउताको भाषा बोल्ने स्वतन्त्रता दिइन्छ एक घण्टासम्म। यस्तो कुरीतिलाई विश्वास गरी समय नष्ट गर्दा मानव ज्यानै जोखिममा पर्न सक्ने तर्फ भने चिकित्सक जिम्मेवारी होइन रमिते बन्ने गर्छन्। एक घण्टासम्म यस्तो कुरीतिलाई विश्वास गरी समय नष्ट गर्दा मानव ज्यानै जोखिममा पर्न सक्ने तर्फ भने चिकित्सक जिम्मेवारी होइन रमिते बन्दछन्। ग्रामीण क्षेत्रबाट ल्याएका एक सर्पदंशका घाइते हनुमान नगर कंकालिनी नगरपालिका 78 वर्षीय दुखाइ शाहलाई उपचारको क्रममा भर्ना भएको बेला धामी झाँक्री बोलाएर उपचारको प्रयास गरिए पनि सुधार नदेखिएपछि उनलाई धरान रिफर गरिएको थियो। यद्यपि उपचारका लागि लाँदा लाँदै बाटोमा उनको मृत्यु भएको छ। उपचारको लागि ढिलो गर्दा र एक घण्टासम्म धामी झाँक्रीसँग झारफुकमै समय बिताउँदा विष शरीरभरि फैलिएर उनको मृत्यु भएको बताउँछन् चिकित्सकहरू। अस्पतालभित्रै झाँक्री बोलाएर उपचार गराउँदा रमिते बन्ने स्वास्थ्यकर्मीहरूसँग अरू के अपेक्षा गर्नु? अस्पताल अति संवेदनशील स्थान हो, यो सफा हुनुपर्छ। तर अति सुझबुझ मानिसहरूको व्यवस्थापनमा चल्नुपर्ने यो संस्थामा देखिने केही यस्ता विकृतिजन्य कुराहरूले जहिले पनि अस्पताल र यसको विश्वसनीयतामा प्रश्न चिन्ह उठाउँछन्। त्यसैले अन्तर्राष्ट्रिय स्तरको प्रविधि र उपचारको बोली बोल्नेहरूले सोच्नुहोस्, उपचार कतिको विश्वासिलो दिन सकिएको छ। होइन भने अस्पताल परिसरमै देखिएको फोहर, शौचालयको दुरावस्था, दुर्गन्धित वातावरण, शैय्याको अभाव, प्रविधिको चरम अभाव, दक्ष कामदारको अभाव जस्ता समस्याले हाम्रा सरकारी अस्पतालले आफ्नो विश्वसनीयता गुमाउने त छँदैछन्, बिरामी र कुरुवाको स्वास्थ्यमा समेत प्रतिकूल प्रभाव पार्नेछ। र फेरि पनि साँचो यही हो कि जनता स्वस्थ रहेन देश बन्ने हो, नत्र कसरी बन्ला सोचौँ।
स्वास्थ्य नै हो मानव जीवनको सम्पत्ति, अस्पतालको लापरवाही यो त भयो अति। दर्शकवृन्द, धेरै प्रश्नै प्रश्नले जेलिएको छ हाम्रा अस्पतालहरू। भर्खरै 128औं वर्षगाँठ मनाएको मुलुककै पुरानो अस्पताल वीर अस्पतालको दृश्यले झनै सरकारी अस्पतालको सरसफाईको अभावको कुरा प्रस्ट्याउँछ। वार्षिक उत्सवको अवसरमा स्वास्थ्य सेवा सुधार र प्रभावकारी बनाउने भाषण भइरहँदा अस्पतालको लथालिङ्ग अवस्था नजिकैबाट गिज्याइरहेको थियो। प्रधानमन्त्रीले भाषण गरिरहेको स्थानभन्दा केही पर अस्पताल हाताभित्रै देखिएको केही दृश्यले प्रधानमन्त्रीको प्रतिबद्धता पुरा होला कि नहोला भनेर अड्कल गर्न गाह्रो छैन। बिरामीको उपचार गर्ने अस्पताल सफा र व्यवस्थित हुनुपर्ने हो, यो आम नागरिकलाई समेत थाहा भएको कुरा हो। तर मुलुककै पुरानो अस्पताल वीर अस्पतालमा यत्रतत्र फालिएका फोहोरका कारण झनै संक्रमण बढ्ने अवस्था छ। जताततै फोहोरको थुप्रो, अव्यवस्थित शौचालय, पानीको समस्या, बिरामीको लागि बेडको अपर्याप्तता, सरुवा रोगको बिरामीको लागि छुट्टै व्यवस्था नहुनु जस्ता समस्या वीर अस्पतालमा विद्यमान छ, जसका कारण उपचारमा आएका बिरामी समस्यामा पर्ने गरेका छन्। गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल, अभाव र विकृतिको पर्यायवाची, कहिले सुध्रिन्छ यो हाल?
सिद्धान्ततः स्वास्थ्य संस्था सफा र व्यवस्थित हुनुपर्दछ, तर देशैभरिका अस्पतालको अवस्था कम्ती दर्दनाक छैन। काठमाडौँका अधिकांश सरकारी अस्पतालको अवस्था हेर्ने हो भने त्यस्तो देखिँदैन। अस्पतालबाट निस्कने फोहर उचित व्यवस्थापन नहुँदा बिरामी र बिरामी कुरुवाले सास्ती बेहोर्नुपर्ने अवस्था छ। मुलुककै पुरानो अस्पताल वीर अस्पतालको 128औं वार्षिक उत्सवको अवसरमा स्वास्थ्य सेवा सुधार र प्रभावकारी बनाउने भाषण प्रधानमन्त्री गरिरहँदा अस्पतालको लथालिङ्ग अवस्थाले गिज्याइरहेको थियो।
पाउने प्रत्येक नेपालीको मौलिक हक रहेको र सो अनुसार नीतिगत, कानुनी, संस्थागत र व्यवस्थापिका क्षेत्रमा सुधार गरी संवैधानिक हकको प्रत्याभूति गर्ने कार्यमा नेपाल सरकारले आफ्नो प्रयासहरूलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउने समेत म यस अवसरमा भन्न चाहन्छु।
प्रधानमन्त्रीले भाषण गरिरहेको स्थानभन्दा केही पर अस्पताल हाताभित्रै देखिएको यो दृश्यले प्रधानमन्त्रीको प्रतिबद्धता पूरा होला कि नहोला भनेर अड्कल गर्न गाह्रो छैन। बिरामीको उपचार गर्ने अस्पताल सफा र व्यवस्थित हुनुपर्ने हो।
तर मुलुककै पुरानो अस्पताल वीर अस्पतालमा यत्रतत्र फ्यालिएका फोहोरका कारण झनै संक्रमण बढ्ने अवस्था छ। जताततै फोहोरको थुप्रो, अव्यवस्थित शौचालय, पानीको समस्या, बिरामीको लागि बेडको अपर्याप्तता, सरुवा रोगका बिरामीको लागि छुट्टै व्यवस्था नहुनु जस्ता समस्या वीर अस्पतालमा विद्यमान छन्, जसका कारण उपचारमा आएका बिरामी समस्यामा पर्ने गरेका छन्।
अब यो सरकारको पैसा मात्रै खाने हुन् म्यानेज गर्नेहरूले, म्यानेज गरेका छैनन्। जस्तो अब क्लियर कट भन्ने छ, प्राली भन्ने छ, अब यो पैसा पनि उठाउन आउँछ हाम्रो अब घर घरमा, अनि फोहोरहरू नै घरमा त्यतिकै छोडिरहेको हुन्छ उसले। अब हाम्रो घरबाट निक्लेको अलिकति फोहोरहरू लाँदैन, बाटोमा जो निस्केको छ बढारेको छ त्यो मात्रै लान्छ, अरू लाँदैन। अनि पैसा पनि लिन आउँछ, अनि पैसा दिएन भनेदेखि अनि घरको अगाडि लिएर आएर फोहोर थुपारिदिन्छ।
स्वास्थ्य संस्था सञ्चालन निर्देशिकामा नै अस्पतालजन्य फोहोरको उचित व्यवस्थापन गर्नुपर्ने व्यवस्था छ। फोहोरको प्रकृति अनुसार छुट्याएर त्यसको व्यवस्थापन गर्नुपर्छ। साथै आवश्यकता अनुसार शौचालय, सफा पानी, प्रतीक्षालय लगायतका सुविधा पनि अनिवार्य छ। अस्पताल सञ्चालनका लागि ऐन र निर्देशिका बने पनि कार्यान्वयनमा भने आउन सकेको छैन।
फेरि यो बिरामीहरू टिबी रोग लागेको अरू सबै एकै ठाउँमा राख्ने रहेछ। यस्तो नभइदिए हुन्थ्यो। यहाँ यो हुँदाखेरि बिरामी ल्याएर उपचार होला भन्दा झन् रोग सर्ने भयो। यस्तो नहोस् भन्ने छ हामीलाई।
बिरामी भएर उपचारको लागि अस्पतालमा आउँदा पनि फोहोरबाट निस्कने कीटाणुले थप रोगहरू लाग्ने खतरा हुन्छ।
यति ठुलो सरकारी हस्पिटलमा, पहिलादेखि पुरानो ठुलो हस्पिटलमा सबै फोहोर छ, बाथरुम पनि छैन, टोयलेटहरू सबै फोहोर छ, पानीको व्यवस्था छैन।
वीर अस्पताल मात्र होइन, अन्य सरकारी अस्पतालको अवस्था पनि उस्तै छ। सरकारले स्वास्थ्य क्षेत्र सुधारका लागि ठूलो रकम खर्चिए पनि त्यसको सदुपयोग भएको भने देखिँदैन। यो अस्पतालको शौचालयको दृश्य हो। नेपालका हरेक जसो सार्वजनिक स्थानहरूको दुर्दशा सबै नेपालीको लागि नयाँ होइन। अझ राजधानी काठमाडौँको भिडभाडमा देखिने अस्तव्यस्तता र सँगसँगैको सार्वजनिक शौचालयको अभावको फेरिस्त छुट्टै छ। हेर्नुहोस् त, कतै शौचालयमा छेस्किनको समस्या त कतै पानीको, अनि फोहोर दुर्गन्धित। संस्थान वा सरकारको मातहतमा रहेर सञ्चालन भएका निकायहरूमा हरेक कुराको व्यवस्थापन हुँदाहुँदै पनि उचित समन्वयको अभावमा समस्याग्रस्त छन्। केही समय अघिसम्म अस्तव्यस्त रहेको रत्न पार्कले मुहार फेर्न सक्यो भने सार्वजनिक शौचालयले सफा भन्ने विश्लेषण पाउन धेरै कुरा परिवर्तन गर्नै पर्दैन, सफा मात्रै गरे पुग्छ। मङ्सिर 5 गते विश्व शौचालय दिवस पर्दछ। नेपालले पनि त्यही दिन एक कार्यक्रम गरेर दिवस मनाउने गर्दछ। वीर अस्पताल, थापाथली अस्पताल, कान्तिबाल अस्पताल लगायतका अन्य सरकारी अस्पतालका शौचालय फोहोर भएका कारण बिरामी तथा तिनका कुरुवालाई निकै सास्ती छ। एकातिर बिरामीले सहज रूपमा उपचार गर्न पाएका छैनन् भने अर्कोतिर प्रयोग गरिने शौचालयको दुरावस्था। हामी धेरैले सार्वजनिक शौचालय प्रयोग गरेका हुन्छौँ, तर शौचालय प्रयोग गर्दा विचार पुर्याइएन भने यसले रोग निम्त्याउँछ। शौचालय प्रवेश गर्दा सबैभन्दा संवेदनशील चिज शौचालयको ढोकाको ह्यान्डल हो। ह्यान्डलमा असंख्य कीटाणु हुन्छन् जुन रोगका लागि जोखिम मानिन्छन्। यो एउटा उदाहरण मात्र हो। नेपालका अधिकांश सरकारी कार्यालयमा रहेका शौचालयको दुरावस्था यस्तै यस्तै छ। केही शौचालय टुटफुट छन्, केही शौचालय फोहोर छन्। सार्वजनिक शौचालय सरसफाई, संरक्षण तथा विस्तारको नाममा पनि बजेट विनियोजन भइरहेको हुन्छ, तर उपभोक्ताले सशुल्क प्रयोग गर्दा पनि उचित खालको प्रयोग गर्न पाउँदैनन्। फोहोरको उचित व्यवस्थापन हुन नसकेको अवस्थामा पनि आम नागरिक यस्तै खाले समस्याको शिकार हुन पुग्छन्। त्यसैले परिवर्तन र विकासको मुद्दालाई साँच्चीकै आत्मसात गर्ने हो भने त्यस्ता सानातिना भनिने तर दैनिक जीवनमा असाध्यै महत्त्व राख्ने यी पक्षहरूलाई पाखा लगाउन मिल्दैन। अस्पताल र त्यहाँ चाहिने पूर्वाधारको लागि सम्बन्धित पक्षले गम्भीर बन्नै पर्दछ।
गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल अभाव र विकृतिको पर्यायवाची कहिले सुध्रिन्छ यो हाल? हरेक मानिसको लागि सबैभन्दा ठूलो सम्पत्ति भनेको उसको स्वास्थ्य नै हो र आफ्नो स्वास्थ्यको लापरवाही हुँदा आक्रोश र पीडाबोध नहुने कुनै हुन्छ र? त्यसमाथि सरकारी अस्पतालहरूको साख पनि उनीहरूको सेवा र व्यवस्थापनसँग जोडिएको कुरा हो। जनतालाई यो अस्पताल सस्तो, सेवामूलक र सफा वातावरणको छ भन्ने आभास दिलाउन सक्नुपर्छ हाम्रा अस्पतालहरूले। होइन भने अस्वस्थ प्रतिस्पर्धा मात्रै गर्ने अधिकार उनीहरूलाई छैन। सप्तरीको गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल होस् या नेपालको सबैभन्दा पुरानो अस्पताल वीर अस्पतालमा जनताले ढुक्क भएर उपचार गर्न पाउँदैनन्। विश्व दुनियाँ धामी झाँक्रीलाई आवश्यक तालिम दिएर जनताको घर घरमा पुगेर उपचार गराउने सिर्जनात्मक वातावरण मिलाउने अभ्यासमा हिँडिरहँदा नेपालका अस्पतालका इमर्जेन्सी वार्डहरू सिकारु डाक्टरको भरमा छाडिन्छन् अनि अस्पतालभित्रै धामी झाँक्री गएर झारफुक गराउँदा डाक्टर रमिते बन्छन्। हरेक व्यक्ति वा संस्थाबाट कमी कमजोरी र गल्ती हुन्छन्, तर अस्पताल त्यस्तो संवेदनशील क्षेत्र हो जहाँ सामान्य भन्दा सामान्य गल्तीको नतिजा मृत्यु हुन्छ। जिम्मेवार निकायमा आसीन हुनेहरूले सोचुन्, हाम्रो आग्रह यति। मिसन न्यूजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01 5010806मा तथा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, सप्तरीका हाम्रा संवाददाता दिवाकर शाहको सहयोगमा तयार पारिएको मिसन न्यूज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।